नमस्कार। कौशिकी देवीको उत्पत्ति, नारी शक्ति र तेजको आलोकमय रूप। हिन्दू शास्त्रहरूमा नारी शक्तिको अनेकौं रूप उल्लेख गरिएका छन्। तिनैमध्ये एक अनुपम, तेजस्वी र अजय रूप हुन् कौशिकी देवी। यो कथा मात्र एउटा पौराणिक आख्यान नभई नारीभित्रको शक्ति, साहस र तेजको प्रतीक हो। कौशिकी देवीको उत्पत्तिको कथा। प्राचीन कालमा शक्तिशाली दैत्यहरू शुम्भ र निशुम्भले समस्त लोकमा आतंक फैलाएका थिए। तिनले देवताहरूलाई स्वर्गबाट निकालेर अपमानित गरे। आफ्नो शक्तिहीन अवस्थामा देवगणहरूले त्रिदेवको शरण लिए र हिमालय पर्वतमा तीव्र तपस्या गरे। त्यही क्षण माता पार्वती स्नानका लागि गङ्गा तट पुग्न लागिरहेकी थिइन्। देवताहरूको पुकार सुनेपछि पार्वती मुस्कुराइन् र आफ्नो शरीरको तेजलाई बाहिर निकालिन्। त्यही तेजबाट उत्पन्न भइन् देवी कौशिकी। उनको रूप अत्यन्त कान्तिमय, स्वर्ण जस्तै चम्किलो थियो। यसै कारण उनी कौशिकी नामले प्रसिद्ध भइन्, जसको अर्थ हुन्छ कौशीय वस्त्र जस्तै उज्यालो तेजयुक्त। उत्पत्ति पश्चात उनले दैत्यहरूको विनाश गर्ने प्रण गरिन्। राक्षसी शक्तिसँगको युद्ध कौशिकी देवीको रूप, सौन्दर्य र तेज देखेर शुम्भ निशुम्भ मोहित भए। उनले विवाह प्रस्ताव पठाए, तर देवीले युद्धको लागि रोजिन्। सर्वप्रथम चण्ड र मुण्ड नामक असुरहरूलाई संहार गरिन्। त्यसपछि उनलाई चामुण्डा पनि भनियो। पछि धूम्रलोचन, रक्तबीज र अन्तत शुम्भ निशुम्भ जस्ता महाबली राक्षसहरूसँग भीषण युद्ध भयो। विशेष गरी रक्तबीज यस्तो असुर थियो जसको रगत जति जमिनमा खस्दथ्यो त्यति नै रक्तबीजहरू जन्मिन्थे। तब देवीले आफ्नो काली रूप धारण गरेर सम्पूर्ण रगत पिएर उसलाई नष्ट गरिन्। अन्तत कौशिक देवीले सम्पूर्ण अधर्मको विनाश गरी देवगणलाई पुनः स्वर्गारोहण गराइन्। धर्म, मर्यादा र स्त्री शक्तिको पुनर्स्थापना भयो। कौशिकी देवी केवल पौराणिक देवी मात्र होइनन्, उनी आत्मबल, तेज, स्वाभिमान र कर्तव्य निष्ठाको प्रतीक पनि हुन्। जबसम्म नारीले आफ्नो भित्री शक्तिलाई चिन्ने छैनन् तबसम्म अन्याय बलवान हुन्छ। यो कथा प्रत्येक नारीमा लुकेको कौशिकीलाई जागृत गर्न प्रेरणादायी छ। कौशिकी देवीको जयन्तीको दिन व्रत, पाठ वा दुर्गा सप्तशतीको पाठ गरी देवीको आराधना गर्नाले साहस, सुरक्षा र आत्मबल प्राप्त हुनेछ। आदरणीय दर्शकवृन्द, ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ। त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईँहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईँको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल जेठ महिनाको 15 गते बिहिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार सन् 2025 मे 29 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 तछलाथ्व। सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु चलिरहेको छ। आज ज्येष्ठ शुक्लपक्षको तिथि तृतीया दिउँसो 3:03 पछि भने चतुर्थी लाग्नेछ। नक्षत्र आर्द्रा रहेको छ। दिउँसो 2:30 पछि भने पुनर्वशु लाग्नेछ। योग शूल साँझ 7:31 पछि भने गण्ड लाग्नेछ। करण तैतिल रहेको छ। दिउँसो 3:52 पछि भने गर, त्यसपछि राति 3:03 पछि भने वणिज लाग्नेछ। चन्द्रमा मिथुन राशिमा रहेका छन् भने आनन्दादि योग आज काण रहेको छ। आजको दिनमान 13 घण्टा 41 मिनटको रहनेछ। सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज विशेष कौशिकी देवीको उत्पत्ति दिवस, गणतन्त्र दिवस र कृष्ण प्रणामी महाराज छत्रशाल जयन्ती पनि रहेको छ। अब सुरु गरौँ तपाईँहरूकै राशि समेटेर तयार पारिएको यो मिठो राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुने जातकको लागि आजको दिन बोली र विचार स्पष्ट रहनेछ। लेखन सञ्चारमा सफलता रहनुहुनेछ। भाइ बहिनी वा साथीहरूसँग सानो विवाद हुन सक्छ। संयम आवश्यक छ। प्रेम जीवन मधुर रहनेछ। वैवाहिक जीवनमा भने केही दूरी आउन पनि सक्छ। समझदारीले समाधान सम्भव छ। छोटो यात्रा हुनेछ, तर सावधानी अपनाउनुपर्छ। थकान वा टाउको दुख्ने समस्या हुन सक्छ। हरियो रङ शुभ, कालो अशुभ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 5 रहेको छ। वृष राशि। वृष राशि हुने जातकको लागि आजको दिन परिवारमा शान्ति र स्थिरता रहनेछ। आर्थिक पक्षमा राम्रो स्थिति रहनेछ। स्वास्थ्यमा थोरै समस्या देखिन सक्छ। आराम आवश्यक छ। नयाँ काम थाल्नको लागि उपयुक्त समय भने छैन। घरायसी काममा समय खर्च हुनेछ। तपाईँले परिवारसँग राम्रो समय बिताउनु हुनेछ। कालो रङ शुभ रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन नयाँ योजना बनाउने दिन रहेको छ। सोच र विचार तेज हुनेछ। बोलीमा सावधानी अपनाउनुपर्छ। मित्र र सहकर्मीबाट सहयोग मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। यात्रा छोटो दूरीमा हुनेछ। अध्ययन र लेखनमा प्रगति हुने देखिन्छ। रातो रङ शुभ रहँदा कालो रङ अशुभ रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन परिवार र सन्तानसँग खुसी मिल्नेछ। व्यवसायमा चुनौती आउन सक्नेछ। धैर्य राख्नुपर्छ। स्वास्थ्यमा आरामको आवश्यकता छ। पारिवारिक वातावरण राम्रो हुनेछ। नयाँ अवसरहरू आउने सम्भावना छ। हरियो रङ शुभ रहँदा कालो रङ अशुभ रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन आत्मविश्वास उच्च हुनेछ। नेतृत्व गर्ने अवसर मिल्नेछ। सामाजिक कार्यमा सक्रिय रहन सकिन्छ। स्वास्थ्यमा साना समस्याहरू देखिन्छन्। काममा व्यस्तता बढ्नेछ। रातो रङ शुभ रहँदा कालो रङ अशुभ रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 3 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन अध्ययन, लेखन र ज्ञान प्राप्तिमा प्रगति हुनेछ। आलोचना र वादविवादबाट बच्न सावधानी अपनाउनुपर्छ। स्वास्थ्य सामान्य नै रहनेछ। नयाँ ज्ञान प्राप्तिका लागि उपयुक्त दिन रहेको छ। हरियो रङ शुभ रहँदा कालो रङ अशुभ रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन प्रेम र वैवाहिक जीवन सुमधुर रहनेछ। सामाजिक जीवन सक्रिय रहनेछ। धन सम्पत्तिमा राम्रो आम्दानी हुने देखिन्छ। यात्रा सफल हुनेछ। मनमा शान्ति हुनेछ। हरियो रङ शुभ रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन ध्यान, योग र अभ्यासबाट सफल हुने दिन रहेको छ। मानसिक शान्ति प्राप्त हुनेछ। वैवाहिक जीवनमा समझदारी आवश्यक छ। स्वास्थ्यमा सानो समस्याहरू देखिन सक्छ। श्रीमान श्रीमती बीचको मतभेदले मन खिन्न हुन सक्छ र रातो रङ शुभ रहँदा हरियो रङ अशुभ रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 4 रहेको छ। धनु राशि। धनु राशि हुने जातकको लागि आजको दिन आर्थिक मामिलामा सफलता प्राप्त हुनेछ। नयाँ अवसरहरू मिल्नेछन्। स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोस् वा स्थगित गर्नु नै राम्रो हुन्छ। मनमा उत्साह बढ्नेछ। हरियो रङ शुभ हुनेछ भने निलो रङ अशुभ रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन काममा व्यस्तता रहनेछ। धैर्यका साथ काम गर्नुपर्नेछ। परिवारमा विवाद आउन सक्छ। दाम्पत्य जीवनमा जीवनसाथीको फजुल खर्चले मनमा तनाव आउनेछ। कालो रङ शुभ रहँदा रातो रङ अशुभ रहेको छ। शुभ दिशा पश्चिम रहँदा उत्तर दिशा अशुभ रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन नयाँ योजना बनाउन सकिन्छ। सोचमा परिवर्तन हुनेछ। मित्रबाट सहयोग मिल्नेछ। स्वास्थ्य सामान्य नै रहनेछ। काममा प्रगति हुनेछ। हरियो रङ शुभ रहँदा कालो रङ अशुभ रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। मीन राशि। मीन राशि हुने जातकको लागि मानसिक शान्ति र पारिवारिक सद्भाव रहनेछ। नयाँ काम थाल्न उपयुक्त समय छैन। यात्रा टाढा नगर्नुहोस्। स्वास्थ्य सामान्य नै रहनेछ। प्रेम जीवन सुमधुर रहनेछ। हरियो रङ शुभ रहँदा कालो रङ अशुभ रहेको छ। शुभ दिशा पूर्व रहँदा उत्तर दिशा अशुभ रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईँका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोस्। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्। नमस्कार।